आज चाहिँ मैले चाहिँ परमेश्वरको वचन चाहिँ उत्पत्तिको पुस्तक अनि इतिहासको पुस्तक, कोरिन्थीको पुस्तक लस्कार मैले लिएर आएको छु है। अनि टपिक चाहिँ एक्ज्याक्टली भन्दा पनि अब नक्सा अनि एउटा ढाँचाको विषयमा होइन, अनि परमेश्वरले कसलाई नक्सा दिनुहुन्छ होइन, अनि जब हामीले अब नक्सा अनि भिजनरी व्यक्तिसँग हामी जब कनेक्ट हुन्छौँ अनि हामी चाहिँ कस्तो हुन्छौँ अनि त्यसको चाहिँ
यो चार्जमा हालिदिनु।
त्यो चाहिँ अब हामीले चाहिँ अनि हामीले हेर्नेछौँ है। अनि सुरुमा चाहिँ म चाहिँ उत्पत्तिको पुस्तक 6:14 र 15 म यहाँ पाठ गर्न चाहन्छु।
उत्पत्ति 6:14 र 15।
उत्पत्ति 6:14 र 15 यहाँ यसरी लेखिएको छ, तैँले घोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु। तैँले त्यो यसरी बनाउनु, जहाजको लम्बाइ 140 मिटर, चौडाइ 23 मिटर र उचाइ 14 मिटर होस्। अनि त्यसपछि चाहिँ 14 र 15 अनि 22लाई चाहिँ म यहाँ पाठ गर्न चाहन्छु। अनि परमेश्वरले नोआलाई आज्ञा गर्नुभए बमोजिम तिनले सबै गरे भनेर लेखिएको छ है। अनि यो चाहिँ कतिखेरको कुरा भन्दा जब नोआको समयमा होइन सबै मानिसहरू दुष्ट भएर जाँदाखेरि चाहिँ अनि परमेश्वरले चाहिँ अनि त्यो सबै भरिमा चाहिँ अनि नोआलाई चाहिँ अनि उहाँले धर्मी देख्नुभयो है। अनि धर्मी देखेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो भने पृथ्वीलाई सबैमा त्यहाँ भएको सबै मानिसहरूलाई होइन नष्ट गर्ने योजना गर्दाखेरि चाहिँ योजना बनाउनु भयो। अनि त्यो समयमा चाहिँ अनि परमेश्वरले नोआलाई धर्मी देखेको नोआलाई मात्रै उस गरेर चाहिँ नोआलाई चाहिँ एउटा नक्सा दिनुभयो कि त्यो नक्सा अनि के को नक्सा दिनुभयो भने चाहिँ जहाज बनाउने होइन, डुङ्गा बनाउने होइन, जुन डुङ्गामा चाहिँ बस्दाखेरि चाहिँ के हुन्छ भने सबै मान्छेहरू सेभ हुन्छ होइन। त्यो ढाँचा चाहिँ त्यो नक्सा चाहिँ नि नोआले चाहिँ प्राप्त गर्यो। नोआको परिवारहरू थियो नि त सबैजना होइन, तर परमेश्वरले कसलाई दिनुभयो भन्दाखेरि चाहिँ एकजना व्यक्तिलाई दिनुभयो कि त्यो ढाँचा, त्यो नक्सा होइन। जब अनि त्यो नक्सा ढाँचा चाहिँ अनि नोआले प्राप्त गर्यो अनि सोही अनुसार परमेश्वरले जस्तो भन्नुभयो त्यही अनुसारले होइन, त्यसको अब दायाँ बायाँ नगरिकन होइन, अब काठ यतिको भए चाहिँ त्यति नै, अब यतिको लम्बाइ भए चाहिँ यतिको, त्यो जुन परमेश्वरले दिनुभयो नि ढाँचा त्यही अनुसारले चाहिँ अनि नोआले बनाउँदाखेरि चाहिँ के भयो त्यो जहाज चाहिँ अनि सबै त्यो जलप्रलय आउँदाखेरि सबै कुरा नष्ट भयो, तर त्यो जहाज अनि त्यो जहाजभित्र बस्ने मान्छेहरू चाहिँ सेफ भयो होइन। भनेपछि चाहिँ जब जुन नक्सा चाहिँ अब नोआले प्राप्त गरेको थियो सोही अनुसारले बनाउँदाखेरि चाहिँ के भने नोआ आफू पनि बाँचेर अरूलाई पनि उसले चाहिँ अनि बचाउन अनि सक्ने चाहिँ अनि हामीले चाहिँ त्यो कुराहरू चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ अनि बुझ्न सक्छौँ है। अनि त्यस लगायतै अनि हामीले हेर्न सक्छौँ है, प्रस्थानको 31:1-6 सम्म म यहाँ पाठ गर्नेछु। 31:1-6 सम्म यहाँ यसरी लेखिएको छ, प्रस्थान 31:1-6 सम्म। अनि परमप्रभुले मोशालाई भन्नुभयो, हेर मैले यहुदाका कुलको हुरको नाति उरीको छोरो बजलेललाई चुनेको छु। मैले त्यसलाई परमेश्वरको आत्माले र सिप, दक्षता र सबै किसिमका कारिगरको ज्ञानले परिपूर्ण पारेको छु। त्यसले सुन, चाँदी, काँसाका कलापूर्ण आकार कोर्ने र पत्थर काट्ने र जड्ने, काठ खोप्ने र सबै किसिमका कारिगरको काम गरोस् भनेर दानका कुलको अहिसामाकको छोरा ओहोलियाबलाई मैले त्यसलाई सहयोगी गर्न नियुक्त गरेको छु। जे जति मैले तँलाई आज्ञा गरेको छु ती सब बनाउनलाई सबै कारिगरहरूलाई मैले दक्षता दिएको छु भनेर लेखेको छ है। अनि 11मा चाहिँ र पवित्र स्थानको निम्ति अभिषेक गर्ने तेल र सुगन्धित धूप तिनीहरूले बनाउन्।
मैले तँलाई दिएका सबै आज्ञा अनुसार तिनीहरूले गरून् भनेर भनेको छ है। अनि जब अनि नोहाले अनि त्यो जहाज बनाउँदै थियो नि, त्यो नक्सा, त्यो ढाँचा चाहिँ नोहाले चाहिँ परमेश्वरबाट प्राप्त गरेर चाहिँ नोहाले एक्लैले त्यो जहाज बनाएन होइन, उसको फ्यामिली सबै मिलेर होइन, त्यो तरिकाले चाहिँ अनि जहाज बनेको थाहा पाउँछ भने यहाँ चाहिँ कसले बनाए त? यहाँ बजलेल र ओहोलियाब होइन। त्यसपछि उहाँ दुईजना मात्रै थिएन, परमेश्वरले चाहिँ अरू दक्षता भएको मान्छेहरू पनि दिनुभएको थियो, तर नक्सा चाहिँ कसलाई दिनुभएको थिएन परमेश्वरले? मोसालाई है। मोसालाई नक्सा दिएको थियो। अनि त्यही भएर परमेश्वरले के भन्नु भने मोसालाई जुन जे जे आज्ञा गर्थ्यो त्यही अनुसारले चाहिँ अब कसले बनाउनु पर्ने नक्सा त्यहाँ भने बजलेल र ओहोलियाबले चाहिँ सोही नक्सा त्यो ढाँचा अनुसार चाहिँ बनाउनु पर्ने कुराहरू, किनभने दुईजना मात्रै थिएन है त्यहाँ, उनीहरूलाई हेल्प गर्नको लागि चाहिँ अरू अनि कारिगरहरूलाई पनि परमेश्वरले चाहिँ खटाउनु भएको कुराहरूले चाहिँ अनि हामी चाहिँ यहाँ पाउन सक्छौँ है। अनि त्यस लगातै अनि हामीले हेऱ्यो भने पहिलो इतिहासमा हामी जानेछौँ है। पहिलो इतिहास 28को 1देखि म सलक्क 21सम्म पढ्छु है। मन्दिर बनाउने दाउदको योजना।
पहिलो इतिहास फेरि
पहिलो इतिहास 28को 1देखि 21सम्म है।
28को 1।
यसरी लेखिएको छ, दाउदले यरूशलेममा इजरायलका सबै अधिकारहरू, कुल कुलमाथिका अधिकृतहरू, राजाको सेवामा लाग्ने दल दलमाथिका सेनापतिहरू, हजार र सयका सेनापतिहरू अनि राजा र तिनका छोराहरूका सबै सम्पत्ति र गाई गोरुको जिम्मा लिने अधिकारीहरू, महलका अधिकृतहरू, योग्य योग्य पुरुषहरू र सबै वीर वीर योद्धाहरूलाई भेला गरे। तब खडा भएर दाउद राजाले भने, हे मेरा दाजुभाइ र प्रजा हो, मेरो कुरा सुन। परमप्रभुको करारको सन्दुकको निम्ति एउटा विश्राम स्थान, हाम्रो परमेश्वरका पाउदानको निम्ति एउटा भवन बनाउनलाई मेरो मनमा विचार गरेको थिएँ। अनि मैले त्यो निर्माण गर्नलाई तयारी पनि गरेँ। तर परमेश्वरले मलाई यसो भन्नुभयो, मेरो नाउँको सम्मानको निम्ति तैँले भवन बनाउने छैनस्, किनभने तँ लडाइँ गर्ने मानिस होस् र तैँले रक्तपात गरेको छस्। तापनि परमप्रभु इजरायलका परमेश्वरले मेरा पिताको सबै परिवारबाट सदा सर्वदाको निम्ति इजरायलमाथि राज्य गर्न मलाई चुन्नुभयो। उहाँले नेतृत्व गर्न यहुदालाई चुन्नुभयो र यहुदाका घरानाबाट मेरा पिताको परिवारलाई चुन्नुभयो। मेरो पिताका छोराहरूमध्ये उहाँले सारा इजरायलमाथि मलाई नै राजा तुल्याउनलाई उहाँलाई असल लाग्यो, मेरा सबै छोराहरूमध्ये, किनभने परमप्रभुले मलाई धेरै छोराहरू दिनुभएको छ। इजरायलमाथि परमप्रभुको राज्यको सिंहासनमा बस्न उहाँले सोलोमनलाई चुन्नुभएको छ। उहाँले मलाई यसो भन्नुभयो, तेरो छोरा सोलोमनले नै मेरो भवन र मेरा चोकहरू बनाउनेछ, किनकि मैले त्यसलाई मेरो छोरा हुन चुनेको छु र म त्यसका पिता हुनेछु। यदि अहिले पालना गरे झैँ त्यसले मेरो आज्ञा र विधानहरू दृढतापूर्वक पालना गर्यो भने म त्यसको राज्य सदा सर्वदाको निम्ति स्थिर राख्नेछु। यसकारण तिमीहरू त्यस सुन्दर देशका अधिकारी हुन सक र त्यो तिमीहरूको पैतृक सम्पत्ति झैँ तिमीहरू पछि तिमीहरूका सन्तान दर सन्तानलाई दिन सक भनेर सारा इजरायल र परमप्रभुका समुदायको सामुन्ने र हाम्रा परमेश्वरले सुन्ने गरी होसियारसँग परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू पालना गर्न भनी म तिमीहरू सबैलाई हुकुम गर्दछु। अनि तिमी सोलोमन मेरो छोरा चाहिँ तिम्रा पिताका परमेश्वरलाई आफ्नै ईश्वर मान र सारा हृदय र राजी खुसीको मनले उहाँको सेवा गर, किनभने परमप्रभुले हरेक हृदय जाँच्नुहुन्छ र मानिसको हरेक विचारलाई थाहा पाउनुहुन्छ। यदि उहाँलाई खोज्यौ भने तिमीले उहाँलाई भेट्टाउनेछौ र तिमीले उहाँलाई त्याग्यौ भने उहाँले तिमीलाई सधैँको निम्ति इन्कार गर्नुहुनेछ। यसैले याद राख, परमेश्वरले आफ्नो पवित्र स्थानको निम्ति एउटा भवन निर्माण गर्न तिमीलाई नै चुन्नुभएको छ। दृढ हौ र त्यो काम पुरा गर। तब दाउदले आफ्ना छोरा सोलोमनलाई मन्दिरको दलान र त्यसका घर, भण्डार, कौसी, भित्री कोठाहरू र प्रायश्चित गर्ने ठाउँका नक्सा दिए। आत्माले तिनको मनमा राख्नुभएका सबै कुरा अनुसार तिनले परमप्रभुको मन्दिरका चोकहरू र चारैपट्टिका कोठाहरू, परमेश्वरको मन्दिरका भण्डारहरू र अर्पण गरिएका भेटी राख्ने भण्डारहरूका निम्ति नक्साहरू दिए।
लेवी र पुजारीहरूका दल दलका निम्ति र परमप्रभुको मन्दिरका सेवामा गरिने सबै काम र त्यसमा प्रयोग गरिने सबै भाँडाहरूका निम्ति निर्देशनहरू तिनलाई दिए। विभिन्न सेवामा प्रयोग गरिने सबै सुनका भाँडाहरूका निम्ति सुनका तौल र सबै चाँदीका भाँडाहरूका निम्ति चाँदीका तौल तिनले तोकिदिए। तिनले सुनका सामदान र तिनका दियाहरूका निम्ति र चाँदीका सामदान र तिनका दियाहरूको निम्ति चाहिँदो तौल तोकिदिए। भेटीका रोटीको हरेक टेबिलको निम्ति सुनको तौल र चाँदीको टेबिलहरूका निम्ति चाँदीको तौल तिनले तोकिदिए। तिनले काँटाहरू, छर्कने बाटाहरू र करुवाहरूका निम्ति निखुर सुनको तौल अनि हरेक सुन र चाँदीको भाँडाको निम्ति सुन चाँदीको चाहिँदो तौल तोकिदिए। धूप वेदीको निम्ति पनि निखुर सुनको तौल तिनले तोकिदिए। रथको निम्ति अर्थात् आफ्नो पखेटाहरू फैलाएर परमप्रभुका करारको सन्दुकलाई छेक्ने सुनका करूबहरूका निम्ति पनि तिनले नक्सा दिए। दाउदले भने, यी सबै परमप्रभुकै हातले बनाएका नक्सा हो र यसका सम्पूर्ण ससाना कामहरू उहाँले मलाई बुझाउनु भएको छ। दाउदले आफ्ना छोरा सोलोमनलाई यसो पनि भने, बलियो र आँटिलो हौ र यो काम गर, नडराउ र निरुत्साहित नहो, किनकि परमप्रभु परमेश्वर मेरो परमेश्वर तिम्रो साथमा हुनुहुनेछ। परमप्रभुको मन्दिरका सेवाको निम्ति सबै चाहिँदो काम तिमीले पुरा नगरुन्जेल उहाँले न त तिमीलाई निराश तुल्याउनुहुनेछ न तिमीलाई त्याग्नुहुनेछ। परमप्रभुको मन्दिरको सबै सेवा गर्न पुजारी र लेबीका दल दलहरू तयार छन्। तिम्रो सबै काममा खुसीसित कुनै पनि काम गर्न हरेक कारिगरको सहायता तिमीलाई मिल्नेछ अनि अधिकारीहरू र सबै मानिसहरू तिम्रो हरेक हुकुममा चल्नेछन्। आमेन। अनि साँच्ची नै अनि कस्तो मजाले होइन, परमेश्वरको इच्छा होइन, मानिसको इच्छा, परमेश्वरको इच्छालाई हामी यहाँबाट थाहा पाउन सक्छौँ है। दाउदले पनि होइन आफ्नो परमेश्वरलाई एकदम प्रेम गरेको हुनाले चाहिँ परमेश्वरको निम्ति होइन अनि पृथ्वीमा अनि यहाँ के भनेको छ भने हाम्रा परमेश्वरका पाउदानको निम्ति एउटा भवन बनाउनलाई मेरो मनमा विचार गरेको थिएँ भने, परमेश्वरको पाउदानको निम्ति भनेको चाहिँ परमेश्वरको पाउदान भनेको चाहिँ के भनेर बुझ्छ भने हामीले होइन, स्वर्ग चाहिँ परमेश्वरको सिंहासन भने पृथ्वी चाहिँ उहाँको पाउदान होइन। पृथ्वीको निम्ति चाहिँ अनि दाउदले चाहिँ होइन परमेश्वरको लागि भनेर अनि एउटा मन्दिर बनाउने चाहिँ उहाँको एकदम ठुलो चाहना थियो। तर परमेश्वरले चाहिँ के भन्नुभयो भने तैँले चाहिँ रक्तपातहरू गरेको कारणले गर्दा तैँले चाहिँ होइन, तैँले चाहिँ नक्सा पाउँछस् होइन। प्रभुले चाहिँ दाउदलाई चाहिँ नक्सा दिनुभयो, तर मन्दिर निर्माण चाहिँ कसले गर्यो? सोलोमनले गर्यो होइन। अनि साँच्ची नै अनि यो समयमा नि हामीले चाहिँ एकदम स्पष्ट तरिकाले हामीले चाहिँ अनि यहाँ चाहिँ हामीले चाहिँ बुझ्न सक्छ होइन। अनि परमेश्वरले चाहिँ नि दाउदलाई चाहिँ इजरायलको राजा हुनलाई चुन्नु भएको थियो भने अनि सोलोमनलाई चाहिँ मन्दिर बनाउनको लागि चुन्नुभयो होइन। अनि हाम्रो जीवनमा पनि अनि एउटा भिजनरी व्यक्ति, एउटा नक्सा भएको होइन, नक्सा प्राप्त गरेको व्यक्ति हाम्रो जीवनमा कति इम्पोर्टेन्ट छ भनेर हामीले यो वचनबाट नै हामीले थाहा पाउन सक्छौँ। जब त्यो भिजन, परमेश्वरबाट आएको भिजन चाहिँ अनि पाएको व्यक्तिहरू हुन्छ भने चाहिँ अनि कति मजाले यहाँ दाउदले होइन सबै सुनहरू तोलिदिएर होइन ठ्याक्क यति है ल है यसको यति चाहिन्छ भने ठ्याक्क तोलिदिएर अब सोलोमनले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जुन आफ्नो पिताले होइन, जुन आफ्नो बाबाले चाहिँ आफ्नो परमेश्वरबाट रिसिभ गरेको त्यो नक्सा ढाँचाहरू छ नि त्यो चाहिँ बनाउने ट्याक ट्याक होइन। अब हामीलाई यो समय पनि अब हामीलाई होइन, हामीलाई इजी छ नि होइन, अब आफैले होइन खोज्नु पर्ने के त्यो छैन नि त। हाम्रो जीवनमा परमेश्वरले चाहिँ अनि त्यो अनि दर्शन अनि त्यो भिजन बोकेको अनि व्यक्तिहरू चाहिँ हाम्रो माझमा अनि दिनुभएको कारणले गर्दाखेरि चाहिँ हामीलाई एकदमै सिम्पल छ हामीलाई होइन। त्यो जुन अनि हाम्रो अगुवाहरूले पाउनुभएको ढाँचाहरू छ नि, जुन नक्साहरू छ नि, हामीले चाहिँ के गर्नुपर्ने भने त्यही अनुसार कपी गर्ने होइन, त्यो अनुसार चाहिँ हामीले बनाउने। त्यो गर्दाखेरि त्यो भएको भएर चाहिँ हामीलाई चाहिँ यो समयमा चाहिँ एकदमै सजिलो चाहिँ हामीले चाहिँ अनि हामीलाई चाहिँ हुन्छ है। अनि पुरानो समयमा चाहिँ अनि मन्दिर बनाउने भनेर हामीले मोसाले होइन अनि सोलोमनले सबै मन्दिरहरू बनाएको, अनि नोआले चाहिँ त्यो जहाज बनाएको होइन। तर यो समयमा चाहिँ हामीले चाहिँ के बनाउनु पर्छ भन्दाखेरि चाहिँ हामी आफू बनिनु पर्ने होइन। किनभने अब चाहिँ परमेश्वर चाहिँ मन्दिरमा होइन, परमेश्वर चाहिँ भवनमा चाहिँ बास गर्नुहुन्न नि होइन। यो समयमा जब येशू ख्रीष्ट आउनुभयो अनि उहाँ स्वर्ग रहनु हुनुभयो, त्यसपछि चाहिँ परमेश्वरको जीवित मन्दिरहरू चाहिँ हामीहरू होइन।
आमेन।
भनेपछि चाहिँ परमेश्वर चाहिँ अब कहाँ बास गर्नुहुन्छ भने हामीभित्र बास गर्नुहुन्छ होइन।
हामीभित्र।
त्यसैले चाहिँ अनि अब हामीले यो मन्दिरलाई कसरी बनाउँदैछौँ, होइन, हामी आफू पनि कसरी बनिँदैछौँ अनि हामी अरूलाई पनि हामीले कसरी बनाउँदैछौँ होइन। किनभने हामीले यहाँ पहिलो कोरन्थी 3 को हामीले 16मा यहाँ पाउन सक्छौँ है। पहिलो कोरन्थी 3:16मा है, नत्र म यहाँ माथि यहाँ 10बाट म नै यहाँ पाठ गर्न चाहन्छु है। अनि मलाई दिएको पहिलो कोरन्थी 3:10बाट म यहाँ पाठ गर्छु है। मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसाले र अर्कोले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्, किनकि जुन जग बसालिएको छ जो येशू ख्रिस्ट हुनुहुन्छ त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ होइन। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ भनेर यहाँ भनेको छ। अनि पावललाई जुन ग्रेस होइन, जुन अनुग्रह चाहिँ अनि परमेश्वरले दिनुभएको थियो, अनि सोही अनुग्रह अनुसारले चाहिँ अनि पावलले चाहिँ होइन जग बसाल्ने कामहरू गरेको छ भने अब त्यसमाथि बनाउँदै जानेले चाहिँ कसरी बनाउँदैछ त नि भने त्यो चाहिँ अब हामीले एकदमै होस गर्नुपर्ने, हामीले एकदम विचार गर्नुपर्ने होइन। अनि हाम्रो जीवनमा यो समयमा होइन अनि प्रेरित अनुग्रह होइन, अगमबानी अनुग्रह भएको होइन परमेश्वरको जनहरू हामीले दिनुभएको छ होइन। उहाँले चाहिँ के गर्नुभएको, जग बसाल्ने कामहरू हाम्रो जीवनमा गरिराख्नु भएको छ होइन। अब हामीले चाहिँ के गर्नुपर्ने, सोहीलाई चाहिँ अब हामीले चाहिँ कपी गर्नु पर्यो होइन। जुन ढाँचामा उहाँले बनाउनु भयो त्यो अनुसारले चाहिँ हामीले चाहिँ त्यो माथि थप्दै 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 जानु पर्यो। किनभने अहिले चाहिँ हामीले त्यो हामीले चाहिँ अब हामीले चाहिँ भवन बनाउँदैनौँ होइन। अब अहिले हामीले बनाउने भनेको चाहिँ हामी आफू बनिँदै अनि परमेश्वरको मन्दिर भनेको चाहिँ हामी एक अर्काहरू होइन, अनि प्रभुलाई चिन्ने होइन, प्रभुलाई विश्वास गरेको मानिसहरू होइन, हामीले उनीहरूलाई कसरी बनाउँदैछौँ त्यो कुरा चाहिँ हामीले एकदमै याद गर्नुपर्ने होइन। अनि अब यदि हामीले परमेश्वरको वचन अनुसार होइन, परमेश्वरको ढाँचा अनुसार बनाएन भने चाहिँ के हुन्छ भने चाहिँ त्यो चाहिँ बाबेलले बनाएको धरारा जस्तो हुन्छ आफ्नो इच्छामा होइन। त्यो चाहिँ परमेश्वरले चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्नुहुन्न होइन। त्यसैले परमेश्वरले राखिदिनु भएको हाम्रो जीवनमा राखिदिनु भएको भिजनरी व्यक्तिहरूलाई हामीले पछ्याउनु पर्ने कुराहरू होइन, उहाँलाई पछ्याउँदाखेरि चाहिँ अनि हामी चाहिँ एकदम हामी सही ट्र्याकमा चाहिँ हुन्छ होइन। त्यो भयो भने चाहिँ के हुन्छ भने जस्तो परिस्थिति आए पनि अनि त्यो चट्टानमाथि बसालेको मण्डली भएको कारणले गर्दा चाहिँ हामी चाहिँ ढलफल चाहिँ हुँदैन होइन। अनि अन्त्यको दिनमा चाहिँ के हुन्छ भने हामी चाहिँ उठाइलग्ने मण्डली होइन।
आमेन।
येशू ख्रीष्टले चाहनुभएको मण्डली चाहिँ कस्तो भने दाग रहित च्याउरी नपरेको मण्डली चाहिँ उहाँ चाहिँ चाहनुहुन्छ होइन। त्यो मण्डली चाहिँ कसरी निर्माण हुन्छ त नि भन्दाखेरि चाहिँ जब हामी चाहिँ सही नेतृत्वमा होइन हामी कनेक्ट हुन्छौँ होइन, जब हामी भिजनरी व्यक्तिसँग होइन, प्रेरित अनुग्रह भएको होइन, अनि अगमबानी अनुग्रह भएको अनि परमेश्वरको छोराछोरीहरूसँग होइन, अनि 5 फोल्ड होइन परमेश्वर दिनुभएको 5वटा वरदानसँग हामी जब हामी कनेक्ट हुन्छ नि, जब हामी अलाइन हुन्छ नि होइन, जब हामी सबमिटेड हुन्छ नि, त्यसपछि त्यो ग्रेस फ्लो गरेर आउँछ होइन। त्यसपछि त हामी चाहिँ एउटा परिपक्व मण्डली होइन, अनि त्यो चाहिँ हामी चाहिँ अनि भएर चाहिँ अनि हामीले चाहिँ परमेश्वरको चाहिँ हामीले चाहिँ सेवा गर्न सक्छौँ है। त्यही भएर चाहिँ परमेश्वरले यहाँ के भन्नुभएको छ भने तिमीहरूले कसरी त्यो मण्डलीलाई होइन बनाउँदा तिमीहरूले ध्यान गर होइन, ध्यान गर। किनभने के भन्नुभएको छ भने के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ। भनेपछि अब हामी कति होसियार साथ भएर हामी आफू पनि निर्माण हुनुपर्ने कुराहरू, अनि अब हामीले अरूलाई सिकाउँदैछौँ, अब हामीले अरूलाई बनाउँदैछौँ भने पनि एकदम होसियार हुनुपर्ने, हामीले कसरी बनाउँदैछौँ होइन, अनि वचनअनुसार बनाएको छ कि छैन होइन, आफ्नो इच्छा अनुसार बनाएको छ कि परमेश्वरको होइन वचनद्वारा होइन, परमेश्वरको वचन अनुसार बनाउँदैछौँ, त्यो कुरा चाहिँ अनि हामीले चाहिँ एकदमै अनि विचार गर्नुपर्ने कुराहरू होइन। त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ अनि यहाँ चाहिँ अनि हामीले चाहिँ बुझ्न सक्छौँ है।
त्यसैले चाहिँ अनि हाम्रो लाइफमा चाहिँ अनि एउटा भिजनरी व्यक्ति हुन चाहिँ होइन कति आवश्यकता रहेछ होइन। अनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ के गर्नु परेन, सिर्फ हामीले चाहिँ अनि हाम्रो जीवनमा राखिदिनु भएको व्यक्ति होइन, परमेश्वरको अभिषिक्त जनहरू हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले स्वीकार गर्ने, अनि त्यसपछि हामीले चाहिँ उहाँलाई पछ्याउने, हामीले उहाँलाई स्वीकार गर्ने, उहाँले जुन वचनहरू हामीलाई सिकाउँदै हुनुहुन्छ होइन त्योलाई हामीले विश्वास गर्ने, हामीले ग्रहण गर्ने, अनि त्यसपछि हामीले पछ्याउँदै जाने होइन।
आमेन।
अनि हामी त एकदम म एकदम ब्लेस्ड भन्छु होइन, हामीलाई सिकाउने होइन, हामीलाई हुर्काउनु हुने परमेश्वरले हाम्रो जीवनमा एकदम असल अगुवाहरू चाहिँ अनि हाम्रो जीवनमा राखिदिनु भएको छ। अनि जहाँ अनि जसबाट चाहिँ हामीले धेरै कुराहरू हामीले वचनद्वारा पनि हामीले धेरै कुराहरू उहाँबाट सिक्न पाउँछ भने उहाँहरूको लाइफबाट पनि होइन, उहाँहरूको जीवनबाट पनि होइन, उहाँहरूको फलहरूबाट पनि हामीले चाहिँ अनि धेरै कुराहरू चाहिँ अनि हामीले चाहिँ अनि सिक्न चाहिँ हामीले चाहिँ अनि पाइरहेको छ है। अनि त्यसैले चाहिँ अनि यो समयमा चाहिँ अनि हामीले चाहिँ हाम्रो जीवनमा राखिदिनु भएको अनि भिजनरी व्यक्तिलाई हामीले चिन्नु पर्यो होइन। फर्स्टमा चाहिँ हामीले चिन्नु पर्ने हुन्छ होइन, चिनेन भने हुँदैन। फेरि सुरुमा चाहिँ भिजनरी व्यक्तिलाई हामीले चिन्नु पर्यो, चिनेर मात्रै भएन फेरि उहाँलाई फेरि एक्सेप्ट पनि गर्नु पर्यो होइन, अनि उहाँलाई ग्रहण गर्नुपर्ने कुरा अनि बल्ल अनि त्यो ग्रेसहरू फ्लो भएर आउँछ होइन। अनि जब अनि उहाँहरूसँग हामी कनेक्ट भएपछि चाहिँ हामीले चाहिँ अनि परमेश्वरले चाहनुभएको जस्तो अनि एकदमै एउटा सठिक होइन अनि ढाँचामा भएको चाहिँ मण्डली चाहिँ अनि हामीले चाहिँ अनि हामीले निर्माण चाहिँ हामीले गर्न सक्छौँ। अनि त्यसैले चाहिँ अनि म आफूलाई पनि म यो भन्न चाहन्छु अनि हामी सबैलाई चाहिँ म यो भन्न चाहन्छु कि अब चाहिँ हामीले चाहिँ होइन परमेश्वरले राखिदिनु भएको हाम्रो जीवनमा हामीले राखिदिनु भएको हाम्रो जीवनमा राखिदिनु भएको भिजनरी व्यक्ति हामीले पछ्याउँ होइन, उहाँहरूसँग हामीले सिकौँ होइन। अनि जब येशू ख्रिस्ट आउनुहुन्छ अनि साँच्ची नै अनि हामी चाहिँ अनि उठाइ लगिने मण्डली चाहिँ अनि हामी चाहिँ हुन सकौँ भनेर चाहिँ अनि म आजको वचनलाई अनि यतिकोमै राख्नेछु। सबैजनालाई जय मसीह, धन्यवाद।
आमेन।
प्रभुले छोरीलाई धेरै आशिष दिनुभयो साँच्चै नै। अनि अहिले अनि यो वचन सुन्दै जाँदाखेरि साँच्चै।